नमस्ते साथीहरू, सबैजनालाई मेरो साथीभाइ इष्टमित्र कहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सबैलाई गुड मर्निङ, नमस्ते, स्वागत छ है सबैजनालाई मेरो भिडियोमा। हजुरहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला नि है, म पनि ठिक ठिकै सन्चो छु है साथीहरू। ल आज चाहिँ म हजुरहरूलाई के देखाउँछु हेर्नुहोस् है। ल नयाँ कुरा साथीहरू हेर्नुहोस् है, यहाँ यसरी अब अरूले चाहिँ घरमा राख्नु हुँदैन भनेर टिकटकभरि फाल्छ होइन, हाम्रो चाहिँ घरैभरि ल्याउँछ यसरी थरी थरीको ल्याएको रे, यहाँ रोप्छु रे भनेर। हेर्नुहोस् है साथीहरू के के हो त, ल हेर्नुहोस् है। यस्तो खाले पनि छ, रातभरि पानीले पिटेछ हेर्नुहोस्, यी यसलाई रातैभरि पानीले पिटेछ बिचरा। अनि यस्तो छ यी रोपेको रे, उसको तल प्वाल छैन कि के छ होइन। अनि यो के हो, काठ ऊ जिङरिङै छ। अनि यो नयाँ हो मम्मी भनेर ल्याइदिएछ यस्तो हेर्नुहोस्। ए मेरो त छोरीले त के के थुपार्छ त घरमा त। अनि यो पनि हो रे, केमा राख्ने हो, पानीमा राख्ने रे। ल हेर्नुहोस् है साथीहरू, यसरी ल्याउँछ त घरभरि, के गर्नु। अनि उयो नयाँ हो भन्छ, नयाँ डिजाइनको रे। ल हेर्नुहोस् यो के को नयाँ डिजाइन हुन्थ्यो होला हेर्नुहोस्। अनि त्यहाँबाट फेरि एउटा झार ल्याउनु, झार जस्तो छ है, मैले झार हो भने त प्लानै हो रे उसको, प्लान हो मम्मी भन्छ। ल हेर्नुहोस् है यस्तो यस्तो ऊ पनि डढीको फेरि। अनि यसरी ल्याउने, ओसार्ने, घरभरि थुपार्ने, अनि राख्ने ठाउँ छैन, बर्खामा पानी आउँछ हेर्नुहोस् है कति। अब यहाँ टस हाल्नुपर्ने अवस्था पो आयो साथीहरू, के गर्नु, पानीले खत्तम पार्छ सबै। इन्डोर हो, इन्डोर त पानीमा सब बिग्रिन्छ त साथीहरू, के गर्नु। यस्तो यस्तो ल्याएर राखेको छ कि ऊ ल्याएर रोपि नै सकेछ कोही कोही त यसरी। यो के खालको हो है, राम्रै त होला नि हुनु त है, यस्तो देख्नु हुँदैन। अनि यो चाहिँ रबर जस्तो छ है साथीहरू हेर्नुहोस् है, यो चाहिँ फेरि इलामबाट बोकेर ल्याएको छ हेर्नुहोस्, उसको घरबाट। के गर्नु ल हेर्नुहोस् यो कस्तो राम्रो छ छनु चाहिँ, रातो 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 रातो। मैले त के उस होला भने त रबर जस्तै लागेर मलाई त पुरो राम्रो हुने रहेछ। मैले यसलाई ओतमा राखेको छु, के के हो के के हो यस्तो यस्तो ए पुरा उसले इलामबाट बोकेर ल्याएको साथीहरू। यस्तो पनि ल्याएको छ यो चाहिँ डबल हो अरे उसको, के को डबल हो है, यस्तो धरी बोकेर ल्याउँछ उसले। अनि हेर्नुहोस् यो नि उसैले ल्याएको, यो चाहिँ इलामबाट ल्याएको, उसैले ल्याएको है। के के ल्याउँछ ल्याउँछ, ल्याउने बेलामा चाहिँ स्याहार चाहिँ पुरै गर्दैन हौ, के अचम्मको, रोपिदिनु पर्ने सबै मेरो काम क्या साथीहरू। आज चाहिँ इन्डोरको ऊ हो है साथीहरू, के गर्नु, गर्नु परिहाल्यो। मेरो छोरीको स्याहार सुसार मोलजोल गरिदिनु पर्यो, सबै उसको यही हो कामै, यही हो। ल यस्तो यस्तो ओसार्ने के। अनि यो के हो ल हेर्नुहोस् है, हेर्नु सबै यत्रो विधि हुँदा पनि फेरि लोभ लागिरहेछ उसलाई। म चाहिँ फुलमा हो, ऊ चाहिँ यसमा। अनि के साध्य लाग्ला हो, यो सबै ल्याउने उयो हो। ल यो ल्याउने सबै सबै ल्याएर यसरी भद्रगोल यही मान्छे हो है ल्याउने। अनि भन्यो भने ल्याउँदिनँ अब म स्कुल लाने हो भन्छ, अनि स्कुल पनि ओसार्छ फेरि मेरो अफिसमा राख्ने भनेर। हे भगवान्, उयो यस्तो यो के हो, यो फुल्छ अरे भोलि पर्सि कहिले फुल्ने हो है, अचम्म लाग्छ। 12 वर्षमा उन्यो फुल्छ भन्छ, उन्यो फुल्छ होला होइन। यो कति राम्रो भयो फेरि, यस्तो पनि झिगाल्छ फेरि, लान्छ फेरि, कहाँ लान्छ उही लगिसकेर चाहिँ। यो त टनाटन थियो, यो कहाँ पुर्यायो है तिमीले, टनाटन थियो त्यो। पानी पनि ल्याउने पनि उसको त के बराबर छ है साथीहरू। अब इन्डोर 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 उसको हो यो सबै। अनि अर्को ठाउँ नि हेर्नुहुन्छ कति छ, यो देख्न सक्नुहुन्छ, यो यस्तो खालको यस्तो इन्डोर रे उसको। ल घरमा के के ल्याउने ल्याउने हेर्नु यस्तो यस्तो। ल अब यता बच्चा बनाइरहेको छ के अरे, यस्तो ऊ बच्चा ऊ निस्किनु लागेको छ भनिरहेको छ हेर्नुहोस्। यो पनि फेरि के हो के हो जाति एकै ठाउँ रोपिदिएको। यो त दिउँसो फुल्ने बर्मा कमल हो, फुलिसक्यो बिचरा है। अब यसको यति नै होला, यति नै होला बिचरा। मान्छेले त के अरे खान्छ यसको, के भन्छ, चिया पकाएर पानीमा हालेर खान्छ खान त होइन। ए अच्छा हजुर, ल हेर्नुहोस् यस्तो यस्तो छ, उयो त छ यी के के हो के के हो नि सामानहरू त, सामग्री त कति कति। ल ल हेर्नुहोस् यो त यो बट्टामा हालेर राखेको छ त कुना कुना लुकाएर, कति हो कति हो नि सम्झेर हेरेर स्याहार गरेर साध्य छैन हौ। हजुरहरूले नदेख्नु भएदेखि हेर्नुहोस् है, यहाँ नि यस्तो विधि छ, कति कति नि उसको यही हो काम, रोप्ने स्याहार्ने बेलामा चाहिँ म। अनि यता पनि हेर्नुहोस् यसरी के गरे के गरे, ल हेर्नुहोस् है, ऊ त्यहाँसम्म हिजो रोपिसकेछ यस्तो कामै त्यस्तो उसको। ल हेर्नुहोस् यहाँ यस्तो छ होइन, तल तल तलसम्म छ।
हेर्नुहोस्, यहाँ नि छ फेरि, हेर्नुहोस् यसरी यहाँ पनि छ क्या अचम्म। यहाँ ऐना कपाल कोर्ने ठाउँमा पनि उसको यहाँ पनि छ। भएन भनेर साथीहरू यहाँनिर हेर्नु त, बोतल काटेर अनि गिलासमा त्यसरी गिलास यो के के खाने जुस खाने गिलासहरू सब नाश पारिसक्यो। यसरी हेर्नुहोस्। अनि कति कति नै आमामामामा भन्यो भने नल्याउ भने त ल्याउँदिनँ अब भन्छ फेरि है। घर जङ्गल बनाइसक्यो। अचम्म लाग्छ यसलाई के बनाउनु मन लाग्यो हो, के गर्नु मन लाग्यो हो, म के हो के हो। जुत्ता राख्ने र्याकमाथि नै खाली छैन हेर्नुहोस्, यसरी राखेको छ, केही खाली छैन, खाली छैन। तल पनि त्यस्तै गरेर त्यत्रो पात ल्याएर राखेको छ। मैले देखाउँछु है हजुरहरूलाई उसको पारा के हो यो पारा भने जस्तै। हेर्नुहुन्छ सिटिङ रुममा हेर्नुहोस्, यी ऊ यस्तो यसको के हो त यो फेरि किनेर ल्याएर यति महँगो महँगो जाने हो के हो यो फुल सजाउने। हेर्नुहोस् अचम्म लाग्छ म त। हेर्नुहोस् न यहाँ छ फेरि ऊ यसरी राख्ने भएन भनेर यस्तोमा पनि राखेको छ। ल स्टिलको गिलासमा के भन्नु यो त अब मलाई पनि मनपर्छ, यो त मैले पहिल्यैदेखि रोपेको है। ल हेर्नुहोस् यस्तो अब भएन भने स्टिलको गिलास धरी खाली छैन हेर्नुहोस् है, छक्क पर्नु म त। यो त मनपर्छ मलाई, यो त राम्रो हो, दाम पनि धेरै हो यसको त है, यस्तो खालको। अनि के अचम्म हो के अचम्म, सिटिङ रुममा केही खाली छैन उसको, सबै यस्तो के के ल्याएर राख्ने। म चाहिँ धुप बार्छु है साथीहरू, यसरी दिउँसो बसेको बेलामा धुप बार्ने, हावा चल्छ आँखामा फेरि के गर्नु। नि धुपी छ है साथी, यत्रो भाँडामा सबै थोक हालेछ। यो धुपी पनि ठुलो भइसक्यो, यसलाई नि भाँडा ठुलो चाहिने बेला भयो। यो सानो छ बिचरा धन्न भइरहेछ हेर्नु न। यो हेर्नुहोस् है यहाँ, अब भित्र राख्नु दिनँ भनेर यहाँ बाहिर रोपेको छ। ल हेर्नुहोस् यसमा अब हेर्नु त यस्तो किनेर ल्याएर यस्तो यो भने ऊ है फेरि सिसामा हाल्नु पर्ने। आमा यसलाई त कहाँ नसक्नु भयो र है। ल हेर्नुहोस् अब रोपेर सफा भए त राम्रो हो, के गर्नु सफा गर्न गाह्रो, माटो खस्छ, माटो बराल गाह्रो छ साथीहरू, भन्नु मात्रै सजिलो, काम गर्नु गाह्रो। अब सिसामा अब माटो सिसामा हालेपछि के होला त हालत, महँगो महँगो किनेर ल्याएछ। तपाईँहरूलाई एउटा कुरा देखाउँछु है त, यहाँ हेर्नु यो जङ्गल, यो पनि किनेर ल्याएको हो नि त। के होला है, हाम्रो त गाउँतिर त यो सोतर हो, त्यत्तिकै गाउँतिर त यो त ऊ पो हो त। ल हेर्नुहोस् यस्तो ल्याएर आएछ घरमा, के गरे के गरे। आज हिजो त मैले गाली नि गरेँ यो केटीले। मेरो फेरि सानो भाँडामा रोपेको यो पारिजात, यो पारिजात सानो मैले उमा ल्याएको थियो साथीहरू, के अरे यो के भन्छ बिउ ल्याएको थियो, दुईवटा प्याप्टा हुँदो रहेछ फलेको है, फलेर बसेको रहेछ। अनि टिपेर ल्याएर मैले खिसार दिएको त तिनवटा फल्यो, तिनवटा उम्रियो है। ल साथीहरूलाई बाँडिदियो नि।
गाइस यस्तो छ, कसरी गर्नु थाहा छैन, काट्ने कुरा छ, काट्ने हो।
काट न, मैले ल्याइदिएको थिएँ त। अब स्कुल जानु लाग्यो मान्छे है,
फुल भनेपछि यस्तो विधि, यस्तो विधि छैन।
कस्तो
फुल भनेपछि यसो काट्नुपर्छ सबै साइड साइडको काट्नु। यस्तो छ नि त, यो काट्नु पर्ने त होला नि है। यस्तो
सबै काट्ने हो। तिमी किन यस्तो विधिले आएको त नि?
मेरो साथीहरूले मम्मीले कति राम्रो बोल्ने है, तपाईँको मम्मी त यस्तो उमेरमा पनि बोल्ने, आमामामा कति राम्रो बोलेको भन्छ। हेलो गाइस पो भन्छ त आजकल त, फ्रेन्ड्स पनि भन्छ कहिले त, हेलो फ्रेन्ड्स पनि भन्छ अरे मम्मीले। मदर्स डेको हेरेछ मक्ख परिरहेको थियो उनीहरूको। मदर्स डेमा अरू पाहुना को को हो त दुईजनाले क्या, बहिनीको साथीहरू हो भनेर। बहिनीको साथीहरू नि आउँछ नि त हाम्रो त, मम्मीलाई आमा खुवाउनलाई बहिनी नभएर माइलीको बहिनीको भनेर एउटा भयो।
ल साथीहरू हेर्नुहोस् त यहाँ तमासा, ए थरी थरीका इन्डोर के अरे स्नेक प्लान्ट
थरी थरीका बिचरा यो नयाँ आउनु लागेको छ, यो पनि थरी थरीका स्नेक प्लान्ट मेरो छोरीले ल्याछिन् भन्नु न, ल्याछिन्, रोप्दैछिन्।
मेरो छोरीले ल्याछिन्, अब कुनो कुनोमा रोप्छिन्
यसमा रोप्ने हो। गमला त नयाँ किन्ने होइन नि यहाँ, धेरै गमला भएको कस्तो स्याहार्नै गाह्रो भइसक्यो मम्मीले बेरोजगारी।
हो त नि है। अब यहाँनिर टस हाल्नुपर्ने भएको छ है, यहाँ माथिबाट त्यो पानी गटङ टङ टङ गर्ने पानी ऊ हो टस होइन, ऊ बाक्लो खाले त्यो हाल्नुपर्ने अवस्था आयो। यहाँनिर पानीले सबै बिगार्यो त्यस्तो।
फुलहरू सबै बिगारे, यहाँ चाहिँ हाल्नु पऱ्यो, राख्नु पऱ्यो। नबिगार्ने जति यहाँ रोप्ने, बिग्रिन्छ जति।
अरे कहना क्या चाहते हो?
के कुरा हो है मेरो, उल्टो पो परेछ। ओ my God, के भएछ है? ओ my God, के
हेर्नु त मम्मी, हाम्रो मल कति छ यस्तो, यो फुल चाहिँ केही छैन। यो स्नेक प्लान्ट
मलै मल। अलि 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 तलाई बनाउनु पर्छ, अलि अलि।
अनि यो स्नेक प्लान्ट भनेको चाहिँ कस्तो हो भने यसलाई चाहिँ यो इन्डोरमा राख्यो भने चाहिँ केही हुँदैन, यत्तिकै बसिरहन्छ हो, यस्तै बस्छ यो, मर्दा नि मर्दैन
त्यो यसलाई झिक, यो राम्रो छैन।
होइन। यो त यही हो प्लान्टको खासियतै यही हो।
राम्रो छैन कि नराम्रो झिक्दियो।
अलि झिकौँला, मलाई माया लागिरहेको
होइन होइन, झिकेर अर्को ठाउँ गाडिदिन्छु कि यसबाट अर्को बच्चा आउँछ।
के को बच्चा निकालिदिनु ल ल म निकालिदिउँ त। यो तलबाट मुनेरबाटै निकाल्नु, मुनेरबाटै निकाल्नु,
हो त्यसरी। च्यात न च्यात।
स्टाइलमा च्यात्नु पऱ्यो नि, स्टाइलमा।
यसको अर्को बच्चा आउँछ।
आउँछ आउँछ ल सक्छ।
ल
यसको त फुल पनि फुलेको थिएन, हेर्नु त है गाइस,
फुल फुल्दो रहेछ, यिनीहरूको पनि फुल फुल्दो रहेछ।
कति वर्षमा
त्यहाँ माटो गयो है, बिचमा माटो गयो, हातले गर थत्तरी गयो। किन त अमिलो भयो भने त यहाँ उ पो भएर रहेछ है।
माटो राख्यो होला, बाटो राख्यो होला।
धेरै हाल्नु पर्दैन माटो, भयो क्या भयो,
किन हाल्नु पर्दैन यसलाई त, सनक्क पारेर सनक्क राख्ने यसरी।
माटो धेरै नहाल,
गर्नु न, म यो अलिक गिलो माटोहरू हाल्छु। आमा यहाँ त एउटा छुट्टै छ नि त, हेर्नु त यस्तो राम्रो बेबी बेबी छुट्टै छ।
उताको होला,
को वान बेबी, बेबी कसलाई चाहियो होला हेर्नुहोस् त, यस्तो राम्रो बेबी छुट्टै छ। अब यो बेबीलाई मैले यो दुइटा बेबीलाई राख्छु।
उतै राख उतै।
हस् हस्,
ल भयो भयो, यस्तो झारो ट्रिप यो झिक्ने हो।
अँ त्यो झिक्ने,
हेर्नुहोस् यस्तो यस्तो अब ल भयो यो होइन।
त्यो पनि मलाई एकदम मनपर्ने प्लान्ट हो। यो पनि मलाई एकदमै मनपर्ने प्लान्ट हो गाइस होइन, एकदमै नल्याउनु प्रमिस गरेर ल्याउँछु।
अब चाहिँ नल्याऊ है छोरी, अब चाहिँ नल्याऊ है, नल्याऊ है, अब चाहिँ नल्याऊ है।
यो त झन् यही ल्याउनु हो, सबभन्दा चाहिने नै प्लान्ट यही हो, सबभन्दा चाहिने प्लान्ट यही हो। मरिसक्यो क्या, जरा नै हानि गाह्रो छ। सबभन्दा चाहिने प्लान्ट यही हो, ल्याउने हो ल्याउने हो, नल्याएर त कामै छैन।
अलि झिक न माटो, खालि हतार पर्छ भने
झिक्छु झिक्छु के झिक्छु,
तल पिनमा पो रोप्ने त
हेर्नु न कहाँदेखि ल्याएको बोरा बोरा झिकेर लिएर आएको।
बलौटी राम्रो हुन्छ नि त माटो। ओहो स्वाट्टै झिक्यो त फेरि,
ल झिक भने नि त, झिक्दै
यस्तो नि हुँदो रहेछ है जिन्दगी।
जिन्दगानीमा यस्तो यस्तो पुरानो पुरानो यस्तो फोहोर फोहोर यहाँ हालिदिने हो कि, अनि राम्रो राम्रो छैदियो भने मात्रै हाल्नुपर्छ यसरी। माटो पनि छैन किन्न पर्ने। हेर्नु ल ल राम्रोसित मेरो उम्री ल फुल है, यसरी राम्ररी हेर्नु, यो पनि फुल फुलेको छ है।
कहाँ चाहिँ राख्ने, तलै राख्नु पऱ्यो है, सिँढीभरि हुने भयो,
सबै त्यो तलको सिँढीभरि राख्ने हो कि, त्यही भएर लिएर आएको मैले सिँढीभरि। किनभने स्नेक प्लान्ट चाहिँ म अघि कुरा गर्दै थिएँ, ठ्याक्कै के कुराले काट्यो। स्नेक प्लान्ट भनेको चाहिँ एकदम हार्डी प्लान्ट हो, अनि पानी नदिए पनि कति दिनसम्म घाममा नराखे पनि यो बाँच्छ है, मर्दैन, अनि यो फैलिँदैन पनि, जस्तो हो त्यस्तै हुन्छ, उम्रिँदा ठुलो पनि हुँदैन, केही नै हुँदैन।
ठुलो हुन्छ है।
अनि त्यसपछि भित्र राख्दाखेरि त्यो पाएन नि।
अँ
अनि त्यसपछि अनि अर्को भनेको चाहिँ योलाई घाम दियो भने यो खास त सकुलेन्ट भेराइटी प्लस यो चाहिँ क्याक्टस डेजर्टमा हुने खालको हो कि। अनि यो चाहिँ यसलाई घाममा राख्यो भने चाहिँ एकदम राम्रोसित यो फस्टेर एकदम धेरै यसले बनाउँछ। तर यो चाहिँ जमिनमा रोप्यो भने झन् राम्रो हो, जमिनमा त आमामा कति धेरै हुन्छ यो, यसको यस्तो हुन्छ सिस्टम। अनि यसको फुल पनि रेगुलर फुल्दैन, 4-5 यस्तै गर्नुपर्छ यसलाई, अनि 4-5 वर्षमा एकचोटि हुन्छ यो फुल्छ।
कसरी खाँदेको त
मेरो साथीको घरमा पनि अस्ति फुलेछ,
रोपिसकेँ दुईवटा दुईवटा, अझै यहाँ एउटा छ अझै रोप्दै। अनि पाल
पाल पारेको छु कि मैले, के हो त्यो हेरेको फेरि।
अनि जम्छ क्या अब, धेरै नहाल, एक गफ हाल नि त, तलै रहेछ, सानो रहेछ।
अनि यो चाहिँ सानो सानो हो नि त, अनि सानो सानो
उ त्यो अर्को पनि रोप,
त्यो चाहिँ नरोप्ने,
त्यो दुख्या ठिक हुन्छ क्या। यसलाई पनि छुट्याउने कि क्यामराम्यान भनिदिनु है,
नछुटाउनु त्यसलाई, त्यो भर्खर आएको छ त्यो, त्यसलाई छुट्याउनु हुँदैन,
तिम्रो काम त छुट्याउने अनि फुटाल्ने ल्याउने।
नछुटाउने राख्ने यसरी। हेर्नु न, ल हेर्नु यो पनि भयो है गाइस, यसलाई ट्याक्ल्याक्क छ। स्नेक प्लान्टको राम्रो हुँदैन भनिरहेको छ है, अब मैले चाहिँ ल्याएर राखिरहेको छु गाइस, के हुन्छ हुन्छ। यो चाहिँ अर्को भेराइटीको गाइस, यसको सानो दुइटा बेबी पनि आइरहेको रहेछ। अहिले म यस्तो यसो गरेर राखिदिन्छु।
होइन, भुइँमा पऱ्यो चिन्टिने।
अनि यसलाई चाहिँ यस्तै घाममा यतातिर राख्नु पऱ्यो नि, यसको बेबी राम्रोसित हुर्केपछि मात्रै भित्र लग्छु यसलाई चाहिँ।
बच्चा नहुने मान्छे त बच्चा हुन्छ अरे नि, यस्तो विश्वास मानेर खायो भने त यो त एकदम राम्रो।
अनि गाइज यो पनि एउटा थियो होइन, यो चाहिँ एकदमै खैकी खालको हो, यो एकदम राम्रो छ।
अब
यो पनि यस्तो लगाइदिनु ल, यसलाई चाहिँ मैले केमा राखेको थाहा छैन, केमा रोप्ने थाहा छैन।
यो अन्तरिक अझ
अब यसलाई चाहिँ सानो ल्याउनुपर्छ, अहिले नरोपौँ गाइस। यसलाई चाहिँ राख्छु अहिलेलाई, छैन यसको भाडा पुरा भेटाएन।
हाम्रो घरमा यस्तो औषधि पनि छ है, यसलाई भन्छ टोप्रे झार पनि भन्छ, हाम्रो घोरतापले भन्छ है साथीहरू।
र साथीभाइ, मैले चाहिँ बिहान बिहानै स्नेक प्लान्ट पनि रोपेँ है। कस्तो लाग्यो त आजको भिडियो? मेरो मम्मीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला अनि धेरै सब्सक्राइब गरिदिनु, साथीभाइहरूलाई पनि भनिदिनु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। See you next vlog. Bye bye.